अहिले बिहान खाजा खाएर एकछिनपछि भात पकायो भने सबै सँगै खाने हो कि के हो नि त?
क्या त्यो बेलुका आइपुग्छन्, त्यही पनि हो कि होइन?
बेलुका कहाँ हुन्छ ढाम यतिखेर हिँड्ने मान्छे त।
बाटोमा अस्ति को बिहान 5 बजे हिँडेको अरे, बेलुका 4 बजे आइपुगेको थियो भन्थे। यहाँ तुलसी नगरमा कुरो गरिरहेको थियो।
हो र, अन्त चार्ज गर्ला र बाटोमा ल्याएर गाडी।
बाटो कति लामो बाटो छ, अब चार्ज गर्ने बाटो गाडी हो कि
आएर भात पकाएर खाए भ्याइहाल्छ नि, के गर्नु।
होइन?
अन्त फेरि पकाइदिनु भयो, त्यहाँदेखि बाटोमा खुवाउला खाना त्यो।
के पो आउँथे अहिले
बाटोमा खान्छ त्यसले, नखाने को छ?
बाटोमा खान्छन् पनि, त्यही पनि आउँदैन, साँझमा आइपुग्छन् तिनीहरू छिटो आयो भने।
बाटोमा सबैलाई रुचिहाल्छ, नखाने को खाने? भोलि आउँछु है म।
त बस बस भनेको नाइ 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 भन्छ। जसको मोबाइल भेट्यो नि हानिहाल्छ फोन।
फोन गर्नु त खेल्सी पार्ने हाल्छ।
फोटो हेर्दै रहेछ अनि ट्याङ हात थिचिहाल्ने। आमा चाहिँ सुतिसक्नुभयो क्या हो, आमासँग नबोल्नु भन्दै थियो हिजो बेलुका।
मैले त दिदीलाई फोन हान्ने है, म भोलि आउँछु है।
नआइज है भन्नु पर्थ्यो त, नआइज है त्यहीँ बस्नु भन्नुपर्थ्यो।
भोलिदेखि स्कुल लाग्छ। तेरो गोमा म्यामलाई भेटेको थिएँ मैले आज, अनि तिनीहरूलाई स्कुल पठाइदिनु भनेको थिएँ भनेको के त्यसो भए म त यतै पढ्छु है।
म गरेको छैन अब स्कुल के जाने।
गरेको छैन, उसको त त्यही त्यो किताब त लगेछ क्यारे, अस्मिताको त त्यो पनि छैन।
मैले त्यो पनि उ गर्दिनँ भयो, मैले भेटेको चाहिँ होइन भनेर भन्दैछु भन्दै सरलाई पनि भोलि भेटेको थिएँ मैले।
स्कुल पनि खुल्यो होला नि, आजदेखि खुल्छ कि भोलिदेखि?
आजदेखि लाग्छ, आजदेखि लाग्छ, आज र भोलि लाग्छ, पर्सि फेरि पर्सिसम्म लाग्छ, अनि शनिबार शनिबारको हुन्छ,
आजदेखि खुल्छ।
आइतबारदेखि तिहार लाग्यो होला।
कहाँ लाग्छ
आइतबारदेखि लाग्दैन।
30 31 गते कति गतेदेखि छुट्टी छ?
30 गतेदेखिको के हुन्छ, 2 गतेदेखि चाहिँ होला, 2-3 गतेदेखि।
6 गते हो क्यारे, 6 गते हो क्यारे टिका। दीक्षा त नआए पनि हुन्थ्यो क्या यति 4-5 दिनलाई, ओहोर र दोहोर किन आउनु?
मैले हिजो नि भनिदिएँ त, फुच्चीले मानिन रे। फुच्ची अब यहाँ अस्मितलाई टिका लगाउनु ल्याउनु पर्यो।
एक हप्ता 10 दिन पढाइ हुन्छ।
फुचीलाई चाहिँ लिएर आएर अनि दीक्षा चाहिँ उहीँ बसेको भए हुन्थ्यो।
त्यही त फुच्चीले मानेर रे म
मानिहाल्थ्यो नि, किन नमान्नु।
अन्त ईश्वरले हिजो नि भनिदिएको त मैले।
अस्ति छोडेकाले काबु बाल्छ नानी त मान्दैन हो। ओहोर र दोहोर बाटो यस्तो अप्ठ्यारो छ,
त्यतिखेर झन् के हुने हो फेरि।
4-5 दिनलाई नआए पनि हुन्थ्यो क्या, उहीँ बसेर टिको लगाइवरी अनि आए हुन्थ्यो। के त्यसको आउने अब मङ्सिर लागेपछि कति गतेको बिहे हो सानीमा छोराको, अब विराटनगर हो कि कहाँ झापा जानुपर्ने हुन्छ, उतै जाने होला। ओहोर दोहोर त भइरहन्छ अरू कसो।
मङ्सिरमा होला नि बिहे त।
र त कति गतेको बिहे हो,
बहिनी मानिन भन्दै थियो हिजो पनि भनिदियो मैले भन्न त।
माइला पनि होला। अस्ति छोडेकाले काबु भएको छ, त्यो आमालाई एकछिन छोड्नु मान्दैन।
सिट पाइन्छ कि पाइँदैन भने टिकट त लिइसकेको छ, सिट छ भन्दा।
15-16 दिन छोडी अस्ति, 16, 17, 18 दिनको दिन है बसेर आइपुगेको अस्ति पनि, अनि त्यही भएर मान्दैन त्यो। फेरि अब ऊ आन्दोलन त मचिरहेछ त, अब यो तिहारपछि फेरि गर्ने भनिरहेछन्।
फेरि आन्दोलन थाले। आन्दोलन त
यो मर्नेहरूको क्षतिपूर्ति पाएनन् अरे, त्यो ओलीहरूलाई पक्रेर खुनाउनु भनेको थिए अब ती विद्यार्थीहरूले, त्यो पनि भएन। यो सुशीला कार्कीलाई पनि निकाल्ने पो भनिरहेछन् त, चाहिँदैन हामीलाई यस्तो राजा भने मन्त्री भनेको छ।
भन्छन् नि ढामी, जो आयो भने कहाँ भन्ने बित्तिकै गर्न सक्छ त, नियम कानुन अब टाइम लागिहाल्छ नि।
यसले हाम्रो भनाइ सुनवाई गरिन, यो यस्तो मुला मन्त्री चाहिँदैन भनेर आएको छ।
त्यो रविले गर्थ्यो नि अस्ति, रविलाई दिएन नि, अर्कोलाई दिए,
रवि बस्न मानेन नि त, रविको
जेलमा गयो।
जेलको ऊ पनि सकिएर रहेछ, त्यही भएर बस्न मानेन नि रवि।
जनताले दिए भए के नमान्ने नि त, सबैले मिलेर।
रविले यो यस्तो हुन्छ, यो कानमा यस्तो मचिन्छ भन्ने थाहा पाएको छ नि त, ऊ बाठो मान्छे, त्यही भएर पनि नमाने हो क्या।
होइन, गर्न चाहिँ त्यसले सक्थ्यो, पढ लेखे विद्वान थियो। अलिक भर्खरको पनि अब यो सुशीला कार्की त हिँड्दै अर्कैले समाइदिनु पर्ने खालकी छ।
होइन, ऊ त अब बस्दैन पनि भनेको थिएन, उसलाई त कर लाएरै राखेका हुन्थ्यो। ऊ खुसीले बसेको पनि होइन नि। म बस्दिनँ, अब अहिलेका युवकहरूलाई दिनुपर्छ त भनेकी हो नि उसले।
कि सुशीला ठाउँ त्यो कुलमान घिसिङलाई राखिदियो भने गर्थ्यो बरु त्यसले।
यिनीहरूलाई त के गर्दो हो र, कति पढ्यो होला र, अलिक पढे लेखेको मान्छे चाहिन्छ नि यो देशमा त।
पढ लेखाहरू त झन् विद्वान हो भने। ए अब यस्तै
राधेश्यामलाई भनेको थिएँ, राधेश्यामले मानेन, म बस्दिनँ भन्यो।
ए भोलि काम गर्न सकेन भनेदेखि यस्तै घर चलाउँछन् घर।
राधेश्यामले धेरै पढे पनि त छैन नि, कलाकार हो हुन त, तर त्यति पढेको छैन।
पढा नि ढान्ने, पढा सबैभन्दा कलाकारमा धेरै पढ्ने त्यही हो।
उमेर पनि सबैको भन्दा त्यसैको धेरै रहेछ, 45 वर्ष भएछ।
45 पनि बढी भयो होला, 55 वर्ष जति भयो होला।
45 भनेको थिएँ, 45 भनेको थिएँ। त्यसलाई भनेको थिएँ, ती सबै केटाहरूले पनि मन पराएको थिए राधेश्यामलाई चाहिँ, तर उसले मानेन, म बस्नु सक्दिनँ भन्यो।
पढ्न त पढ लेखेकै मान्छे हो त्यो पनि। अब पछि फेरि केही भयो भने घर चलाउँछन् अनि विवादमा को जाने।
र
अहिले त नेता बन्न पनि थर्कमान पो छ त।
फर्कोमा त छ त फेरि। अब अहिले पहिलेको जम्मै ध्वस्त पारिहाले, अब त्यो सबै सफार्नुपर्छ।
सबै बनाउनु पर्यो, अनि बनाउनु पर्यो, स्रोत कहाँ के हो थाहा छैन केही। अनि
राधेश्यामले बस्दिनँ भन्यो। न राधेश्यामलाई मन पराएको थियो त्यो केटाहरूले फेरि।
प्रायः होइन, अब घुमफिर चाहिँ रविलाई दियो भने बनाउँछ, अरूले त सक्दैन।
रवि त जेलबाटै निस्किएको छैन, स्वाइन्जैले उहाँ टीको जेलभित्रै लगाइदिए गएर।
निकाल्यो भने त्यही त होइन, पहिला सरकारले थुन्यो, अब सरकारले त निकालिदिनु पर्ने हो।
एकपल्ट जेल परे मान्छे यो पनि गतिलो छैन भनिराखेको छन् त केटाहरूले, कहाँ मानेका छन् र? यो नभए किन जेल पऱ्यो, यसको राम्रो काम गर्थ्यो भने भनिराखेका छन्।
जे पहिला सरकारले हाले जेल के,
त्यसलाई मन पराएको छैन नि त्यही जनताहरूले।
नभए त जेन्जी जेन्जी भन्छ नि। अब यी फुच्चेहरूले आफै मन्त्री आफै सरकारमा पुग्यो भने के गर्छन् र यिनलाई केही त थाहा छैन।
तिनीहरू त चलाउन सक्दैन नि, त्यो फौजदारी गरेर सरकार चल्ने होइन।
त्यही त हाउ गरेका छन् खालि हल्ला खल्ला गरेर, जो गयो नि विरोधै मात्र गरेर त के हुन्थ्यो।
र
6 महिना 1 वर्ष त काम हेर्नै टाइम लाग्छ नि, बुझ्नु पर्यो।
त्यही 6 महिनाको लागि भनेर बसेकी त हो नि सुशीला कार्की त।
6 महिना त बुझ्नु नि पर्यो नि, राजनीति नगरे नेता नबने मान्छे एकैचोटि नेता बन्दा के हो के हो नि, बुझ्नु पर्यो।
सुशीला कार्की त लु 6 महिनालाई म बसिदिन्छु त लु भनेर बसेकी हो।
6 महिनामा के काम गर्छन् त, बुझ्दा बुझ्दै त्यो सिस्टम के हो बुझ्दा बुझ्दै सिद्धिन्छ। देशको मात्र बुझेन भए भएन, विदेशको पनि बुझ्नु पर्यो प्रधानमन्त्रीले। सबै देशको हालखबर बुझ्दा बुझ्दै सिद्धिन्छ।
ओली उहाँ सरकार चलाउन सक्दैनन्, मै बाटोमा आउँछन्, मलाई नि लु बस भन्छन् एकपल्ट भन्छ। अब
लास्टमा यसको पनि विरोध गऱ्यो भने फेरि जान नि बेर लाउँदैन, बाटो उही छ झापालियो।
भनिरहेको छ त उसले, कसैले सक्दैनन्, निनान शेखमा मेरै पाउ ढोग्न आउँछन् भनिरहेको छ ओलीले त।
यत्रो आन्दोलन गरेर यत्रो मान्छे मरेर त्यही बाटो फेरि जानु पऱ्यो भने त के,
जाँदैनन् त्यो युवा केटाहरू जान त, के जानु।
जाँदैन। चुनाव गऱ्यो भने फेरि यिनीहरूले नै जित्ने रहेछ नि, एमाले काङ्ग्रेसले नै जित्छ नि, यिनीहरू नै फेरि आउँछ। ए देउबा ओली नै फिर्किने रहेछ। अलिअलि रविले ल्याउँथ्यो होला सिट, रवि जेलमै छ, अब त्यसलाई दिँदैनन् होला। दुई चार सिट त बालेनले जित्ला, नभए फेरि ओलीकै छत्रछायामा आइहाल्छ, फेरि
ओलीले जित्यो भने त एकजना के गर्छन्?
फेरि जेल हाल्छ यिनीहरूलाई। अलिअलि कति परिसक्यो अस्ति जेल, अब बाँकी भएको अलिअलि फेरि छानी छानी हालिदिन्छ। त्यही भएर त आन्दोलनमा नजानिकन लाग्नु हुँदैन भन्ने कारण त्यही हो।